कुन नियम उल्लङ्घन भएको यहाँले नियम आपत्ति गर्नुभएको छ? मान्य सदस्य गङ्गा कार्की के भन्नुभएको छ?
सभामुख महोदय,
के नियम आपत्ति हो?
नियमापत्ति नै हो सर।
केमा, कति नियम अन्तर्गत के को नियम आपत्ति?
यो अहिले चाहिँ।
होइन, यहाँलाई समय दिनु अगाडि के कुन नियम आपत्ति त्यसमा हामी हेर्छौँ। कुन नियम उल्लङ्घन भएको यहाँले नियम आपत्ति गर्नुभएको छ? मान्य सदस्य, ध्यान आकर्षण भइसकेको छ, यो पहिला पनि कुरा उठिसकेको छ, यहाँले नि देखिरहनु भएको छ, मैले पनि त्यो सुनिरहेको छु। आसन ग्रहण गरौँ, अब कार्यक्रम अगाडि लान सहयोग गर्नुहोस्।
यसतर्फ सरकारको गम्भीरताका साथ
मान्य सदस्य, मैले समय दिएको छैन, आसन ग्रहण गरौँ, उहाँको कुराहरू सुनौँ। मान्य सदस्य, आसन ग्रहण गरौँ। मान्य सदस्य, आफ्नो कुरा अगाडि बढाउनुहोस्।
मैले सरकारको यस विषयमा।
आसन ग्रहण गरौँ। मान्य सदस्य, यहाँले राख्नुभएको कुराहरू सुनिएकै छ। अब सरकारको प्रतिनिधि मन्त्रीजी बसिरहनु भएको छ, सदनमा उठिरहेका कुराहरू सरकारले सुनिरहेकै छ। अब यहाँहरूले यहाँबाट निर्देशन जारी होस् भन्न खोज्नु भएको मैले आशय बुझेको छु। त्यसले गर्दाखेरि सरकारले आफ्नो जिम्मेदारी निर्वाह गर्ने नै छ, त्यसकै लागि सरकारको उपस्थितिमा हामीले सदन चलाउने गरेका छौँ। त्यसले गर्दाखेरि म मान्यजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हामी अगाडि जान चाहन्छौँ। प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक हितराज पाण्डेलाई 1 मिनटमा आफ्नो कुरा टुङ्ग्याउने गरी राख्न म समय दिन्छु।
सम्माननीय सभामुखज्यू, हामीले यो संसदमा शिक्षकहरूका समस्या हल गर्नको लागि भनेर अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका हौँ। हामीले सरकारबाट जवाफ चाहिँ मागेका हौँ। हामीले चाहिँ अरू सांसदहरूबाट होइन, विगतका दिनमा पनि हाम्रा कैयौँ जवाफहरू सांसदहरूबाट आउने गरेका छन्। हामीले सरकारबाट यसको जवाफ मागेका हौँ र हामीले सम्माननीय सभामुखज्यूलाई विनम्रतापूर्वक यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हो, यसलाई सम्मान्यज्यूले सरकारलाई ध्यान आकर्षण गराउने गरेर यसको दिन तोकिदिनको लागि अनुरोध गरेको विषयवस्तु हामी राख्न चाहन्छौँ। म फेरि पनि अनुरोध गर्छु सम्माननीय सभामुखज्यूलाई, यो जनतासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले यो अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई यो सदनमा छलफल गरेर समस्या समाधान गर्नको लागि म विनम्रताका साथ आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरी।
सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सुनसरी जिल्लाको विभिन्न ठाउँहरूमा आग लागेको घटनाहरू भएको थियो। सेन्ट्रल प्लाजा इटहरी, बर्जु गाउँपालिका, कोशी गाउँपालिका यस्ता ठाउँहरूमा आगलागी हुँदाखेरि आगो निभाउन झन्डै 6 घण्टासम्म लाग्ने, सबै संयन्त्रहरू प्रयोग गर्दा 6 घण्टासम्म लागेको अवस्थाहरू थियो। त्यसो भएको हुनाले स्थानीय निकायदेखि लिएर सार्वजनिक स्थानहरू अथवा व्यावसायिक स्थलहरूमा चाहिँ त्यस्तो फायर फाइटिङ र स्थानीय निकायहरूमा हुने दमकलहरूको व्यवस्थाहरू जोखिम व्यवस्थापनको लागि राखिनु अति आवश्यक छ। त्यसरी नै सभामुख महोदय, अहिले शिक्षकहरूले गर्दै आएको आन्दोलन 27औं दिनभन्दा बढी भइसकेको हुँदा उचित माग मुद्दाहरू नेपाल सरकारले यथाशक्य चाहिँ यसलाई सम्बोधन गर्नुका साथै शिक्षकहरूले पनि आन्दोलन मात्र यसको चाहिँ उपाय हो भनेर मात्रै होइन, गुणस्तरीय शिक्षाको हामी कुरा गर्छौं, गुणस्तरीय विद्यार्थी बनाउने कुरा गर्छौं।
मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, शिक्षक महासंघको नेतृत्वमा विद्यालय शिक्षक तथा कर्मचारीहरू अहिले लामो समयदेखि आन्दोलनमा छन्, तर सरकारले त्यति ध्यान दिएको छैन। सभामुख महोदय, 2075 सालमा पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सहमति भयो। 2078 सालमा पनि शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा सहमति भयो। 2080मा पनि सहमति भएको छ प्रचण्ड हुँदाखेरि। 2080को सहमतिको बेलामा म पनि त्यतिखेर शिक्षा समितिको सभापति थिएँ र तत्कालीन शिक्षा मन्त्री अशोक राईले सबै राजनीतिक दलका नेताहरूसँग, प्रमुख सचेतकसँग र कानुन मन्त्रालय र अर्थ मन्त्रालयसँग कानुनले मिल्नेसम्म अर्थले धान्न सक्ने गरी 2080मा सहमति भएको थियो। तर अहिले ती मागहरू सम्बोधन गर्नुको सट्टामा 28 दिनसम्म सरकारले व्यवस्था गरेको हुनाले चाँडोभन्दा चाँडो शिक्षकहरूलाई विद्यालयमा फर्काउने वातावरण गर्नका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुख महोदय, पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेको अवस्थामा पर्यटकीय राजधानीलाई आवश्यक पूर्वाधार, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सुविधा सम्पन्न बस पार्क, विद्युतीय तार अन्डरग्राउन्ड, पोखरा रिङ रोड, सात तालकुने रिङ रोड, वातावरणीय मैत्री सहित विभिन्न जात जातिको सङ्ग्रहालय निर्माण गरेर संघीय सरकारले समेत पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै आजको डिजिटल युगमा ब्याङ्कले एटिएम कार्ड 2 दिनमा नै दिन सक्छ, तर यातायात कार्यालयबाट जारी हुने स्मार्ट लाइसेन्स कार्ड दिन भने 2-3 वर्ष लाग्ने र चिट बोकेर हिँड्ने पर्ने बाध्यताको अन्त्य होस्। साथै सरकारले शिक्षकहरूसँग वार्ता गरी उचित मागहरू समयमा सम्बोधन गरियोस्। नियमित पठन पाठन परीक्षा र रिजल्ट हुने वातावरण बनाउन सरकारसँग ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
मान्य सदस्य महेन्द्र बहादुर साई।
सम्माननीय सभामुख महोदय, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भन् जस्तै अहिलेको सरकारको नेतृत्वले त्यही गरिरहेको छ। देश पुरै आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा चाहिँ छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धापा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा चाहिँ छन्, जनताका सेवा प्रवाह प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छ। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ। कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ। अहिलेकै यही अवस्थामा सरकार नैतिक हिसाबले सरकारमा बसिरहने हैसियत चाहिँ गुमाइसकेको चाहिँ छ। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय गौरवको परियोजनाको रूपमा काठमाडौँ निजगढ फास्ट्याग बनिरहेको छ, चलिरहेकै छ, काम अगाडि बढेको छ। अलि छिटो अगाडि बढ्नु त्यो उपयुक्त हुनेछ। 72 किलोमिटर यो लामो यो फास्ट्याग, यसको चाहिँ फास्ट्यागको झन्डै 53 किलोमिटर चाहिँ मकवानपुर खण्डमा पर्छ। एउटा मात्रै पहुँच मार्ग, पहुँच बिन्दु त्यहाँ प्राप्त भएको छ। मकवानपुरको सिस्नेरी दोभानबाट एउटा पहुँच मार्ग, पहुँच बिन्दु फास्ट्यागसँग जोडिने हो भने ललितपुर, मकवानपुर, सिङ्गो सँगसँगै धादिङ र चितवनले पनि लाभ लिन पाउने अवस्था बन्छ।